So alright motos, good morning and welcome back Rupak Sharma vlog है। म चाहिँ त्यही हो, आज पनि क्लासको लागि निस्किसकेँ है त। उठ्न त 3 बजे उठेको, तर अहिले 5 बजेर 40 45 गइसकेको छ कि, ढिलो भइसक्यो होइन। त्यही हो, युजली म 30-35मा निस्किन्थेँ नि त, आज लगभग 10 मिनट ढिलो भइसकेको छ है। यति भन्न चाहन्छु। तर म ग्यारेन्टी दिन्छु, म टाइममा चाहिँ पुग्छु है त, जसरी भए पनि है। अत्याधिक धुलो धुवाको अवरोधका कारण मास्क लगाउने निर्णय गरियो है। यस्तै छ समस्या, बुझ्नुहुन्छ तपाईँहरू है। अरू के भनौँ, त्यही हो। धुलो गरिरहेछ बाटोमा होइन, गाडीले धुवा फालिरहेछ त्यत्तिकै। किन गर्छन् कि यस्तो? गाडीभन्दा म छिटो हिँडिरहेको छु, गाडीको इन्जिनभन्दा मेरो इन्जिन छिटो तात्तिरह होला। म त केही प्रदूषण नगरेर हिँडिरहेको छु त। यति भन्दै म चार्दोबाटो आइसकेँ है त। अब चाहिँ गाडी चढ्नुपर्ने हुन्छ है। This is called चार्दो बाटो है त।
यो चाहिँ तपाईँहरूलाई थाहा नै छ, यो चाहिँ बानेश्वरको पुल हो है। म चाहिँ बानेश्वर आइपुगेको छु है त। सुन्धारा झरेर म फाइनली क्लास आइसकेँ है। यो मेरो क्लासभन्दा बाहिरको दृश्य हो। अब चाहिँ म यहाँबाट पढेर एकछिनमा निस्किनु पर्ने हुन्छ है त। अब चाहिँ म सुन्धाराबाट गाडी चढिसकेँ है त, कोठा जानलाई गाडी चढिसकेँ है, त्यही हो। यो चाहिँ बिहानकै पुल हो है, बिहानको पुल, जुन पुल देखाएको थिएँ अहिले पनि त्यही पुल देखाइरहेको छु। यो चाहिँ बानेश्वरको पुल हो।
ल है त, म चार्दोबाटो ओर्लिसकेको छु। यहाँ चाहिँ कोठा जानुभन्दा पहिले चाहिँ तरकारी बजार जानु छ। मलाई सबै तरकारी लिनु छ, त्यही भएर तरकारी बजार जान्छु है। अनि त्यसपछि let's see, गट्ठागढ झरेको भए चाहिँ डाइरेक्ट यही बाटो आउनु पर्थ्यो है, तर के गर्ने, गट्ठागढ झरेपछि अलि धेरै हिँड्नुपर्छ, त्यही भएर म चार्दोबाटो ओर्लिएको थिएँ। This is called तरकारी बजार है। ल है त, म यहाँबाट चाहिँ फाइनली फर्किसकेँ है तरकारी लिएर है। अब चाहिँ कोठा नजिक आइपुगेको छु है त। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.